समाधानलाई ध्यान दिनु, न कि समस्यालाई। नमस्कार साथीहरू, आशा छ तपाईँ सबै आरामै हुनुहुन्छ होला। फेरि अर्को भिडियोमा फेरि अर्को नयाँ कहानी लिएर आइसकेको छु हजुरको हरपलको साथी रामप्रसाद। समस्या कसलाई पो हुँदैन र? यो संसारमा हामी मानव जाति त के, वनस्पति, जीव जनावर सबैमा समस्या आउने गर्दछ। आज म यसै विषयमा एउटा कहानी बताउन गइरहेको छु, जुन कहानी सुनेपछि पक्कै पनि तपाईलाई समस्या भन्ने कुरा के हो र कसरी मुक्त पाउन सकिन्छ भन्ने पक्कै पनि थाहा हुनेछ। म पूर्ण रूपमा विश्वास गरेको छु। आशा छ पक्कै पनि तपाईले मलाई अन्तिमसम्म सुनेर साथ दिनुहुनेछ। कुनै समय एउटा शिक्षकले आफ्नो विद्यार्थीलाई यो विधि अपनाएर आफ्नो विद्यार्थीलाई समस्या र तनावबाट मुक्त गर्ने प्रयास गरेका थिए। त्यही प्रयास म जस्ताको तस्तै तपाईमा पस्कने प्रयास गरेको छु। एउटा शिक्षक जब विद्यार्थीको कक्षा कोठामा गए तब उनी एउटा हातमा एक गिलास भरि पानी लिएर गएका थिए। अनि त्यो पानी एउटा हातले माथि उठाउँदै भने, यो भरि गिलासमा कति पानी छ भनेर। तब त्यहाँका सबै विद्यार्थीले भने आफ्नो आफ्नो अन्दाजा लगाएर कसैले 200 ग्राम, कसैले 400 ग्राम, कसैले 300 ग्राम आफ्नो आफ्नो अन्दाजा बताए। त्यसपछि शिक्षकले सोध्नुभयो, यो पानी मैले 10 मिनटसम्म यसरी माथि उठाएर राखेँ भने के हुन्छ भनेर। त्यो भन्ने बित्तिकै विद्यार्थीले भने, केही पनि हुँदैन सर भनेर। अनि फेरि टिचरले भन्नुभयो, यदि यही पानी म 3 घन्टासम्म माथि उठाएर राखेँ भने के हुन्छ भनेर। एकजना विद्यार्थीले भन्यो, तपाईँको हात दुख्न थाल्छ। त्यसपछि फेरि शिक्षकले भन्नुभयो, यदि यही पानी म एक दिनसम्म माथि उठाएर राखेँ भने चाहिँ के हुन्छ भनेर। अनि फेरि विद्यार्थीले भन्न थाले, तपाईँको हात सुन्निन थाल्छ, तपाईँको मांसपेशी पुरै दुख्न थाल्छ र तपाईँ बिरामीसम्म हुन सक्नुहुन्छ भनेर। तब शिक्षकले विद्यार्थीलाई भन्नुभयो, समस्या पनि यही पानी जस्तै हो। तिमी जति राख्छौ तिमीहरूलाई नै अरू समस्याको सिर्जना गर्छ, बल्कि त्यो समस्या कहिल्यै समाधान हुँदैन। पानीलाई 2 दिनसम्म यसरी उठाएर राखे पनि त्यो पानी कहिल्यै कम्ती हुँदैन, तर हाम्रो अनेकौं अरू समस्याले हामीलाई झेल्ने गर्दछ। हामी सबैको एउटा बानी छ कि केही समस्या आयो भने खालि आफ्नो दिमाग त्यही कुरा खेलाउने अनि यतिसम्म गर्छौँ कि त्यति समस्याको कारण हामी खाना र निद्रासम्म बिर्सिसकेका हुन्छौँ, तर हाम्रो समस्या कहिल्यै पनि कम्ती हुँदैन। त्यसैले मित्रहरू, समस्यालाई आफ्नो शरीरमा कहिल्यै नराख्नु कि तपाईँको हर पल त्यो समस्याबाट मुक्ति कसरी पाउने भन्ने प्रयास मात्र गर्नुहोस्। तपाईँको जीवनमा कहिल्यै समस्या आउँदैन, बरु नयाँ नयाँ अवसरहरू आउने गर्दछ र ती अवसरलाई आत्मसात गरेर अगाडि जानु, तपाईँ पक्कै पनि एक दिन एउटा त्यस्तो सफल व्यक्ति बन्न सक्नुहुनेछ। साथीहरू, आजको यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह मेरो कमेन्ट बक्समा दिनुहोला र मन पर्यो भने आफ्नो साथीहरूलाई सेयर गर्न पनि नबिर्सनुहोला। र तपाईँ पहिलो पटक मेरो यो भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोको तल दिएको सब्सक्राइब बटनमा थिचेर सब्सक्राइब गर्न पनि नबिर्सनुहोला, ताकि मेरा दैनिक रूपमा अपडेट हुने यस्तै जीवन उपयोगी भिडियोहरू दैनिक रूपमा तपाईँले हेर्न अनि सुन्न पाउनुहुनेछ।